आउँदै होला। यो चाहिँ घोडाखोरीबाट तलतिर भदौरे ठाउँ हो। यो चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, हिलो हिलो छ। यात्रा एकदम कठिनाइ भइरहेछ, तर पनि गर्नै पर्ने छ। जतिसुकै कठिनाइ भए पनि हामी काठमाडौँ पुग्नु पर्ने भएको छ। हेर्नु साथीहरू, एकदमै अप्ठ्यारो बाटो छ है। हामी चाहिँ यो पहाडीको चाहिँ ओखलढुङ्गै पर्छ, यो लिखु किनारको नजिक छौँ। यो चाहिँ साँगुटार बजार हो होइन। यो पहाडी चाहिँ हाम्रो ओखलढुङ्गा भयो भने यो चाहिँ रामेछापमा पर्छ। हामी चाहिँ अहिले ओखलढुङ्गा चम्पादेवी गाउँपालिका बिलन्दुबाट चाहिँ काठमाडौँ जाने क्रममा बिच बाटोमा छौँ। हामी साँगुटार बजार भन्ने ठाउँ छ यहाँ, लिखुले काटेको छ। यहाँ चाहिँ हाम्रो भाइहरूले सामान बाँध्दै हुनुहुन्छ अप्ठ्यारो भएर, अनि पछाडि बाइकको पछाडि चाहिँ यसरी बोकेर लाने भनेर सामानहरू बाँध्दै हुनुहुन्छ। हामी दुईवटा बाइकमा आएको हुन्छौँ। अनि चाहिँ दाइ र भाइले, भाइ यो बाइकमा अनि भान्जा र म चाहिँ यो बाइकमा आएको। अब हामी चाहिँ यहाँबाट लिखु किनारै किनार हुँदै नवलपुर झरेर चाहिँ हामी काठमाडौँ जानेछौँ। यो चाहिँ लिखु खोला हो। यसरी लिखु खोला बढिरहेछ, बगिरहेछ। हामी चाहिँ यो कच्ची बाटो हुँदै आइरहेको छौँ। बाटोहरू यस्तो छ। यो चाहिँ लिखु खोला हो। लास्टै यस्तो छ बाटो चाहिँ, के गरे के गरेको बाटो छ। गर्मी पनि लास्ट छ, एकदमै गर्मी भइरहेछ, घाम लागेको छ टन्नै। यो चाहिँ लिखु खोला हो साथीहरू, बगिरहेछ। पारिपट्टि सिल्खु जाने रोड छ। यो तलतिर चाहिँ सिल्खु भन्ने बेसी आउँछ, त्यहाँ चाहिँ एकदमै राम्रो। बाटोहरूको हालत चाहिँ यस्तो छ बर्खामा। यहाँ माथिबाट चाहिँ यसरी खसेको छ। यस्तो बाटोको यात्रा गरिरहेछौँ हामी, कठिनै यात्रा छ हाम्रो। हेर्नुहोस् साथीहरू, ल हेर्नु है यहाँ यस्तो छ बाटोको गतिहरू। हामी यो लिखु किनारको बाटो आएको थियौँ। हामी चाहिँ ओखलढुङ्गाबाट काठमाडौँ हिँड्या हो होइन, तर बाटोको हालत चाहिँ यस्तो छ क्या, यस्तो यस्तो छ। हामी झरेर हिँडिरहेछौँ बाइकलाई पर राखेर। अब बाइक चाहिँ यसरी एक्लै एक्लै ल्याउनु पर्ने हुन्छ। बाटोको गति है गति, पख्नु है पख्नु। ल हेर्नुहोस् है साथीहरू, बाटो चाहिँ यस्तो छ है। राम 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 राम। एउटा कट्यो, अब एउटा बाँकी छ है अझै। गाइसहरू यहाँ हेर्नु है, अब एउटा आउनै बाँकी छ। एकछिन यहाँ बस्नु है। ल है गाइसहरू, हाम्रो यात्रा यस्तो भइरहेछ है।
कस्तो सानो त्यो पुलबाट हिँडेको एउटा ठुलो पुल छ, पठाएर हिँड्ने पुल, तल तल ऊ मात्रै भएको पुल हुन्छ नि।
मेरो प्यारो गोलबजार छ पारी। पर हेर्नु है साथी, पारीको गाउँ चाहिँ रामेछाप हो। हामी चाहिँ यहाँ सिन्धुलीमा हिँड्दैछौँ अहिले चाहिँ। सिन्धुली दुधकोसीको के अरे सुनकोसीको किनारै किनार हिँडिरहेछौँ। चाहिँ रामेछाप हो, रामेछाप गाउँ। एकदमै त्यहाँ पनि राम्रो बसेको।
डेन्जर यो चाहिँ यहाँ चाहिँ धेरैचोटि बाटो थुनेर पहिले हामी गाडीमा आवत जावत गर्दा पनि फस्नु परेको छ बाटो रोकेर। यो चाहिँ बेला बेला पहिरो गइरहने ठाउँ हो। राम्रै रहेछ। यहाँ चाहिँ बेला बेला एकदमै धेरै पहिरो जाने ठाउँ हो। बाटो अवरुद्ध धेरै हुने ठाउँ चाहिँ यही हो। यहाँ एक पोको चाउचाउको 60 रुपियाँ 80 रुपियाँसम्म हालेर खाएको छौँ। एक बोतल पानीको 100 रुपियाँ। बजारको दृश्य हेर्नुहोस् है साथीहरू, यो तलबाट गयो भने चाहिँ यो मन्थली गइन्छ। यहाँबाट जाँदा चाहिँ मन्थली, हामी यहाँबाट जाँदैछौँ काठमाडौँ। यहाँ चाहिँ ट्रेकिङ रहेछ, यहाँ पर्यटन स्थलहरू रहेछ। र हेर्नुहोस् है कस्तो खालको होटलहरू बनिएको छ साथीहरू। यहाँ काठमाडौँमा पनि तपाईँहरू आएर बस्दा हुन्छ। यस्तो सुविधा सम्पन्न होटलहरू यहाँ सामुदायिक अस्पताल पनि छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। बजार यहाँ पेट्रोल पम्प, पेट्रोल पम्प तेल हालेर जाने होला नि होइन? हेलो हेलो ए हेलो, पेट्रोल नहाल्ने? अनि हामी त हालेको भइहाल्छ। यो चाहिँ सुनकोशी र तामाकोशी मिसिएर आएको नदी कोशी हो। हेर्न सक्नुहुन्छ साथीहरू। यो मोरङ डाइभर्सन हुँदैछ। मोरङ सिँचाइको लागि यहाँबाट चाहिँ पानी तानेर चाहिँ उता मोरङ ठाउँमा लगेर सिँचाइ गर्ने पानी। यहाँबाट चाहिँ भित्रभित्रै सुरुङ मार्गबाट चाहिँ मोरङ भन्ने ठाउँमा लगेर चाहिँ सिँचाइ गर्ने सुरुङ मार्ग। यहाँबाट चाहिँ पानी लगेर त्यहाँ सिँचाइ गर्ने हो। सबै निर्माण स्थल हो यो चाहिँ। निर्माणको सामग्रीहरू यहीँ बन्छ। यो चाहिँ सङ्गम स्थल हो है। यो तामाकोशी रामेछापबाट आइरहेछ भने यताबाट सुनकोशी आइरहेछ। यो त्रिवेणी हो। सुनकोशी र तामाकोशीको त्रिवेणी सङ्गम स्थल यो चाहिँ रामेछाप सुनकोशीको सिमानामा पर्छ यो।
हाम्रो फोटोसुट भइरहेछ, यहाँ फोटो खिचिरहनु भएको छ। यहाँ चाहिँ पुरा हाम्रो यो चाहिँ सेल्फी डाँडा रातमाटेमा हो। यो चाहिँ रातमाटेमा यो यस्तो छ बाटो। यहाँ चाहिँ खाजा खाने चटपटेहरू सबै पाउँछ। यहाँबाटको यो भ्यू चाहिँ एकदमै राम्रो छ। तल चाहिँ तामा के अरे सुनकोशी बगिरहेछ, पारी रामेछाप, पारी सिन्धुली, एकदमै राम्रो छ है यो एकदम। तपाईँहरू पनि यहाँ आएर राम्रो राम्रो फोटो खिच्न नबिर्सिनु होला, एकदमै राम्रो ठाउँ छ है यो चाहिँ। यस्तो छ। यहाँ चाहिँ पिपलको बरको बोट छ, बरको बोट मुनि चाहिँ हामी एकदमै शीतल तापेर बसिरहेछौँ र फोटो पनि सुट भइरहेछ। गाइजहरू तपाईँहरू नि आएर यहाँको एकदमै राम्रो राम्रो दृश्यको फोटो खिच्नु, भिडियो बनाउनु चाहिँ नबिर्सिनु होला, एकदमै राम्रो ठाउँ छ है साथीहरू। यो चाहिँ रातमाटे डाँडा भनेर भन्छन्। हेर्न सक्नुहुन्छ माथि माथि कति राम्रो दृश्यहरू छ, आकाश निलो देखिरहेको छ, पहाड छ, यसमा अलिअलि निलोमा अलिअलि बादलहरूको एकदमै राम्रो चित्रहरू भइरहेछ। हेर्न सक्नुहुन्छ है साथीहरू, कति राम्रो छ। जतिसुकै मनमा पिर चिन्ता भए पनि यहाँ आएर बसेर यो रमाइलो दृश्यहरू हेर्दा अवलोकन गर्दाखेरि चाहिँ एकदमै मन प्रफुल्ल हुनेछ क्या, मन शान्त हुनेछ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि आएर यहाँ फोटो खिच्नु, भिडियो बनाउनु, यहाँ बसेर रमाइलो दृश्यमा मनोरञ्जन लिनु नबिर्सिनु होला।
ल है ल।
त्यतिकोमै चाहिँ यस्तो बाहिर छ
कहिले काहीँ पाखुराबाट तान्नुहुन्छ, कहिले गेटबाट उता बढी भइसक्यो। अनि चट्टै मोडमा गाडी आउँदा जुरुक्क मलाई उचालेर तर्सिनुहुन्छ पछाडि बसेर, अगाडि गाडी देखेपछि।
त्यसो त लडिन्छ नि फेरि।
त्यसो गर्दा झन् लडिन्छ नि दाइ। आनन्दले बस्नु, ऊ पर पर हेर्नु न, अगाडि नहेर्नु क्या, त्यो फिलै नगर्नु क्या। आनन्दले उत्यो त्यस्तो हरियो डाँडा काँडा हेर्दै आउनु न, डरै हुँदैन नि। त्यो डर छिरुवा दाइ पर्नुभएछ है।
म त पाइन्छु फेरि, के भन्नुहुन्न, टक्क चढेपछि मजा आउँछ, टक्क चढ।
ए म त आनन्द, जति कुदाओस् कुदाओस् जे गर्नु गरोस्, त्यहाँ बाटै नहेर्ने क्या।
जस्तो अप्ठ्यारो आयो भने आहा उहु छैन, आहा भन्दै पछि चलाउने मान्छे डराउँछ नि।
अँ छैन, अँ नलड्ने पनि त्यत्तिकै लडिन्छ होइन।
यो त अलिकति हुप्लेस हुन्छ, केही मात्र हुँदैन नि।
भित्तातिरै भित्तातिर
म त यसो किन अङ्कल भित्र भित्र हाल्नुहुन्छ भन्छु।
मैले अघि नै भने नि त पक्कै।
भित्तै भित्तातिर।
ल रमाइलो छ हाम्रो चारजनाको यात्रा, एकदम ठिक छ।
तर एक हप्ता जति यसरी ठ्याक्कै निस्किनु पाए है एउटा।
डाँडा हो रे यो। पोस्टमा बसेर चाहिँ टक्क फोटो खिच्नुपर्छ अरे। यहाँ hotel village top and guest house भनेर लेखिया छ। सेल्फी डाँडा यो राम्रो, यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ तल खोलाको भनेर चाहिँ भनिरहेछ कि यस्तो छ। यहाँ चाहिँ यस्तो पोस्ट बनाएर रहेछ है, तर डरलाग्दो रहेछ यहाँ त, भाँचिने सम्भावना छ। आहा कस्तो राम्रो तलको भ्यू देखिँदो रहेछ नि त। वा लु राम्रो राम्रो। कहिले आउनु भएको थियो यहाँ तपाईँ चाहिँ? भिडियो खिचिरहेको छु मैले, कस्तो राम्रो रहेछ।
ए आउनु।
ए साथीहरू हेर्नु है, यहाँ चाहिँ तल टर्निङबाट गाडीहरू आउने जाने छ, यस्तो राम्रो छ है यो चाहिँ। अनि उपर यस्तो छ, यस्तो भ्यू यति राम्रो छैन, यति भ्यू चाहिँ। यो भ्यू हेर्नु कि साथीहरू, वा के आनन्द आनन्दै भ्यूहरू देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ BP Rajmarg hotel village top guest house भनेर चाहिँ यहाँ आएर तपाईँहरू खाजा खाएर बसेर एकदम रमाइलो आनन्द लिनु सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो टोलीहरू बसेर चिसो खानेकुरा भइरहेछ। हाम्रो एकजना बच्चा दाइ चाहिँ दाइ हो, तर उहाँ बच्चा हुनुहुन्छ, अघि नै कुरमुरे नि खोलेर खाइसक्नु भएछ। ल हेर्ने साथीहरू, यहाँ चाहिँ बाख्राहरू टन्नै छ कि, बाख्रा पालन नै गर्नुभएको रहेछ है एकदमै। ल हेर्नुहोस् है, बाख्राहरू टन्न छ यहाँ चाहिँ। तपाईँहरू पनि आएर यहाँ बसेर चिसो खाएर सेल्फी लिनु होला है साथी। मौसम गर्मी गर्मी छ, तर पनि पिरो पिरो चिसो चिसो यहाँ खाइरहेको छु म। पिरो चिज खाम खाम, पिरो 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 पिरो।
तर भर्खर लागिरहेको।
मलाई रिस उठिरहेको थियो नि। आएको रहेछ
ए त्यो बुढी मान्छे देखेँ अरे मुन्टी लगाएको यताउता।
पछि
यस्तो उस्तो देखेँ भन्नु के भयो भनेर म चाहिँ त्यहाँ खोजिबसेँ अरे भन्नुभयो। खोज्नु अरू बेला खोज्नु।
त्यहाँ खोजाउनु न। यो सेती देवी के देवी हो यो?
हो।
सेती देवी मन्दिर होइन? सेती देवी मन्दिर हो। आइयामा मेरो यो भान्जा नपढ्नु मेरो खुट्टा। ल यो सेती देवी मन्दिर हो है साथीहरू। देवीबाट देखिने मूलकोटको दृश्य हो साथीहरू। यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ परेवालाई गुँड बनाइदिएछ है, परेवा राख्ने ठाउँ रहेछ यहाँ है। यहाँ चाहिँ मान्छेहरू, विभिन्न मान्छेहरू आएर बसेर फोटो खिच्ने भ्यू, राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। तपाईँहरू पनि आउनुहोस् यो BP राजमार्गको सेती देवी स्थानमा आएर राम्रो राम्रो सेल्फी फोटोहरू खिच्नुहोस्, आनन्द लिनुहोस्। अनि सेती देवी मन्दिरको पनि दर्शन गर्नुहोस्। यहाँ चाहिँ सेती देवी मन्दिर छ, यसको दर्शन गर्नुहोस्। ल मनको शान्ति कामना पुरा गर्नुहोस्। त सबैलाई यो सेती देवी मन्दिरको दर्शन गरी मन शान्त बनाउनु हुन म अनुरोध गर्छु तपाईँहरूलाई। अलिकति हुने के नियत खराब त होइन नि हाम्रो, होइन? तर मान्छेहरूले देख्दा चाहिँ नियत खराब जस्तो देखिने क्या। फेरि ट्याक्कै अहिले कामहरू ठक्कै भएर काम चाहिँ हामीलाई पहिले पहिले हामीले क्या दुनियाँलाई ठेका पार्दै दिँदै गऱ्यौँ नि, त्यही पाप लागेको होला भने त्यो रक्तिमलाई त्यत्रो त्यत्रोवटा ठेक्का दिउँ, चारवटा ठेक्का ग्यारेन्टी हाली हाली दिउँ, सन्त तामाङलाई त्यसै गरी दिउँ। अनि उनीहरूले अहिले खोइ त हेल्प नगर्दो रहेछ, उल्टो पो यिनीहरूले गर्दा हामीलाई डुबाए बर्बाद पारे भन्दै हिँड्छन् रे हो। म त छक्क पर्छु, मान्छेहरू त पापी हुँदो रहेछ। यस्तो ठेक्काहरू दिउँ, त्यही ठेक्काले सरापेको होला जस्तो लाग्छ कि अहिले हाम्रो ठेक्काहरू नपाउनु, कामहरू भने जस्तो नहुनु। अस्ति हामीले त्यो अर्को मान्छेसँग कुरा गरेको भए ठेक्काको लागि यसो फर्म सम केही।
गाउँपालिका काभ्रे प्रवेश गऱ्यौँ। साथीहरू रस्सी खोलाको किनारमा। हामी चाहिँ भोकुन्डे बेसी पुग्यौँ है साथीहरू। भोकुन्डे बेसी सहर हो। भोकुन्डे बेसी बजारमा प्रवेश गरिसकेका छौँ हामी। यस्तो हुसेनाहरू मुखभरि पसिरहेको छ। छन्। भोकुन्डे बेसीको मेन बजार चाहिँ हो साथीहरू।
लाइट टावर त खतरा रहेछ।
कस्तो खतरा यहाँ हेर्नै लाइट चाहिँ साथीहरू। वाह, हेर्नु त साथीहरू, यो लाइटको स्टाइल डिजाइन कस्तो राम्रो छ।
हाम्रो पुग्नै छैन।
संविधान दिवस मनायो होला नि।
थियो।
पहेँलो पुल पुग्नै पर्दैन त, एयरपोर्ट तलबाटै हो, तर यताबाट घुमाउनु पर्छ क्या अब त।
यहाँबाट माथि डाँडा निस्किँदा पर मित्र पार्क पुगिहाल्यो।
मित्र पार्क पुगिन्छ बरु, अब धेर जाम हुँदैन नि त। हेलो हेलो भान्जाश्री, ठिक छ नि? एकदम ठिक छैन?
सबै देखाउनु पऱ्यो नि त भनेर त्यस्तो
कसको देखाउनु भएको रहेछ त।
ब्रेक भने जस्तो चाहिँ होइन,
अगाडिको ब्रेकै छैन।
भने जस्तो चाहिँ छैन है ब्रेक।
तर हामी संविधान सभा दिवस भएकोले होला नयाँ झन्डा हालेर फरर बनाएछन्। प्रहरी चेकिङ हुँदैछ, अहिले चाहिँ प्रहरी चेकिङ हुँदैछ। अहिले चाहिँ फुरुरु भाग्दैछ। एयरपोर्टको पार्किङ हो। एयरपोर्ट एरिया हो। हामी चाहिँ फाइनल्ली हामी घर आइपुगेका छौँ है। हामी चाहिँ घर आइपुग्यौँ। फाइनल्ली हामी चाहिँ एकदम राम्रोसँग घर आइपुगेको छौँ।